82 जना सांसदहरूले हस्ताक्षर गरेर 2/3 बहुमतको नाममा कसैले नमागेको नाम, कसैले दिन्छु पनि नभनेको नाम, कसैले राखिदिन्छु पनि नभनेको नाम, जुन मङ्सिर 4 गतेको चुनावमा प्रदेशको नामको बहुतै चर्चा थियो। विगतको प्रदेश सभाले नाम राख्न सकेन, अब हामी नाम राख्दैछौँ भनेर भोट मागे। हामी सामु भोट मागे। त्यसरी त्यतिखेर के भनेका थिए? बहुपहिचानको आधारमा यो प्रदेशको नाम राख्छौँ भनेका थिए। त्यतिखेर कोशी नाम राख्छौँ भनेर कहिले भोट मागेका थिएनन्। न काङ्ग्रेसले मागेका थियो त्यसरी, न एमाले मागेको थियो। अझै किराँत लिम्बुवान राख्छन् भनेर चाहिँ माओवादीले भोट मागेको थियो, विभिन्न दलहरूले भोट मागेको थियो। तर हाम्रो त्यसरी हामीलाई भरममा पारेर हाम्रो बहुमूल्य मतहरू लगेर हाम्रो बहुमूल्य मतहरूलाई कुठाराघात गर्ने काम गरे यी एकात्मकवादी पार्टीहरूले, जुन एकात्मकवादी नस्लीय चिन्तन बोकेका मान्छेहरूले। त्यहाँभित्र पनि पहिचानवादीहरू छन् होला, थिए होला, तिनीहरूलाई पनि व्यवस्था गरेर तिनीहरूलाई समेत हत्या गरेर तिनीहरूको भावनालाई कुल्चेर बलात्कार गरेर प्रदेश एकको नाम कोशी राखिदिए। त्यस पछाडि हामी निरन्तर आन्दोलनमा छौँ। त्यस पछाडि हाम्रो आवाजहरू सडक सडकबाट उठाइरहेका छौँ। त्यस पछाडि हाम्रो आवाजहरू विभिन्न माध्यमबाट उठाइरहेका छौँ। कहिले राको मार्फत उठाइरहेका छौँ, कहिले कविता मार्फत उठाइरहेका छौँ, कहिले नाराहरू भत्काएर उठाइरहेका छौँ, कहिले एक्लै कराउँदै सडक सडकमा चिच्याउँदै हाम्रा आवाजहरू, पहिचानका आवाजहरू उठाइरहेका छौँ। यही सिलसिलामा आज तेह्रथुमको यो अत्यन्तै सुदूर पूर्व तेह्रथुमको आठेको सुन्दर नगरी सङ्क्रान्ति बजारको यो फाल्गुनन्द चोकमा तपाईँ हामी भेला भएका छौँ। यहाँ भेला हुनुको मुख्य उद्देश्य ए प्रदेशका सांसदहरू, 82 जना सांसदहरू, ए एकात्मकवादी पार्टीहरू हाम्रो भावनामा कुठाराघात गर्यौ, हाम्रो आमालाई बलात्कार गर्यौ, हाम्रो माटोलाई हत्या गर्यौ, हाम्रो पहिचानलाई खोलामा बगायौ, त्यसैले खबरदार भनेर यहाँ खबरदारी कार्यक्रम गर्नलाई यहाँ उपस्थित भइरहेका छौँ। हामीले धेरै भयो यो आवाजहरू उठाएको। अहिले तपाईँको प्रदेश सरकारले दुई नाम राखिसकेपछि हामी आन्दोलित भएको करिब 2.5 महिना भइसक्यो। अहिलेसम्म हाम्रो आवाजलाई कुनै पनि यो सरकारले, यो पार्टीहरूले सुनेको छैन। हाम्रो मान्छेहरू मरिरहेका छन्, हाम्रो मान्छेहरू ढलिरहेका छन्, हाम्रो मान्छेहरू घाइते भइरहेका छन्। किन यति निर्दयी बनिरहेको छ यो सरकार भनेर हामी यहाँ जोरले कराउन उपस्थित भइरहेका छौँ। धेरै कुराहरू, पहिचानका कुराहरू, यो प्रदेश नामका कुराहरू, कोशी प्रदेश किन राखियो, कसरी राखियो, यो लिम्बुवान किराँत के हो, पहिचान के हो भन्ने कुराहरू आदरणीय अतिथि महानुभावहरूले राख्नुहुनेछ। तर यो आवाजमाथि आवाज थप्न आउनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई, आठैवासी महानुभावहरूलाई, हामीले यहाँनिर केपी ओली आउँदा पनि हामीले विद्रोह गर्यौँ, उसलाई सुनायौँ, हामीलाई कुठाराघात गर्यौँ, कोशी नाम रिब्याङ गरेर पहिचानका आधारमा नाम देऊ भनेर हामीले कालो झन्डा देखायौँ। त्यतिखेर पनि तपाईँहरूले साथ दिनुभयो, आज पनि साथ दिनुभयो, आज पनि उपस्थित हुनुभयो। यो प्रदेश नम्बर 1 पुनःनामाङ्कन संयुक्त संर्घष समिति आठैको आयोजना हो। म प्रदेश नम्बर 1 पुनःनामाङ्कन संयुक्त संर्घष समिति तेह्रथुमको संयोजकको हिसाबले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अतिथिहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। यो आठै यस्तो हो जसले यहाँ चाहिँ धेरै बौद्धिक व्यक्तित्वहरूले जन्माएको छ। यो ठाउँले यहाँ नेताहरू जन्माएको छ, देश चलाउने, देशको नीति निर्माण गर्ने मान्छेहरूले जन्माएको छ। यति महत्त्वपूर्ण भूमिमा आज आइदिनु भएको छ, उपस्थिति भइदिनु भएको छ। यो भूमिले खोजिरहेको पहिचानको आवाजहरूलाई तपाईँहरूले पनि अझै बुलन्द गरेर तपाईँहरूको आफ्नो आफ्नो ठाउँमा लगेर अझै छरपष्ट गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा र अपेक्षा लिएको छु। हाम्रो आमाको चित्कार त्यत्तिकै छ, यो भूमिको चित्कार त्यत्तिकै छ। यो हामीलाई किन कोशी बनायो भनेर यो भूमि रुइरहेको छ। यो यसको पीडा र वेदना तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने कुरा म विश्वास राख्दै आदरणीय अतिथिज्यूहरू, त्यो सँगसँगै यहाँ उपस्थित आठेका कुना कन्दराबाट आउनुहुने आदरणीय महानुभावहरू, अझ पान्थर जिल्लाबाट पनि चाहिँ साथीहरू आउनु भएको छ, योद्धाहरू आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो भूमिमा स्वागत गर्न चाहन्छु।
BTM Online TV.
Subscribe गरिदिनुहोस्।